बनोस्, जनता सुखी हुन् होइन, पीडा कसैलाई नहोस् भन्ने हो। हामीलाई चाहिँ नि जनता देश राम्रो होस् भन्ने नै हो। अब हामीले नयाँ यो पुस्ताले अब देश चलाउनुपर्छ भन्ने नै हो। अब नयाँ आउनेले चाहिँ एकदमै अनुगमन गर्नुपर्छ, बालेन जस्तो के यो एम्बुलेन्स जस्तो काम गर्नुपर्छ। हेरी त्यो बाटा खाल्टा खुल्टी जनताको पिर मर्का होइन सबै त्यो अनुगमन गर्नुपर्छ। पहिला अनुगमन टिम बनाउनुपर्छ हेरी होइन, त्यसपछि मात्रै देशको विकास हुन्छ। कति पीडा भएको छ जनतालाई, कति खाल्टाखुल्टीहरू हरेक बाटाहरू बिग्रिएको छ, कति सार्वजनिक जग्गा मिचिया छ होइन, खोला नाला सबै होइन, त्यो हरियाली होस् खोला नाला छेउतिर।
अब सामाजिक कामलाई निरन्तरता दिँदै जुन पुराना पार्टीहरूले लगाएका अभियोगहरू मा नफसिकन सामाजिक कामलाई निरन्तरता दिँदै भावी राजनीतिलाई उज्जवल भविष्यतिर लानुहुन्छ भन्ने शुभेच्छा छ।
अब राम्रै गर्नुहुन्छ भन्ने आशा छ। थिति व्यथितिहरू त धेरै नै छन् होइन। अब देशमा गर्नुपर्ने, गाउँमा गर्नुपर्ने, टोलमा गर्नुपर्ने कुराहरू त धेरै नै छ। अब उहाँले चाहिँ जनताहरूलाई प्रत्यक्ष पर्ने किसिमको कामहरू अथवा जनतालाई चाँडै राहत हुने कामहरू तल्लो स्थानका जनताहरूलाई हेरेर काम गर्नुभयो भने राम्रो हुन्छ।
जनताले दिलाएपछि जनताको विश्वास चाहिँ नि उसले लिन सक्ने नसक्ने अर्को चुनावले देखाउँछ। राम्रै जस्तो लागेको छ, राम्रो नभए जनताले दिँदैन थियो होला नि त। राम्रै भएर दिया होइन र, नराम्रो मान्छेलाई त कसैले हेर्दैन, राम्रालाई दिया हो। घन्टीले एकदम राम्रो गर्ला जस्तो लाग्छ मलाई चाहिँ नि।
अब गर्नु त हुन्छ। हामीले अब उम्मेदवार अहिले त अब केटी मान्छे नै उठ्नु भएको छ, उहाँ राम्रै काम गर्नुहुन्छ होला। यहाँभन्दा पहिला उठेकोहरूले त त्यस्तै राम्रो काम गरेको देखिँदैन हामीले यो वडामा। उनीहरूले देखि नै गरेर गरेको काम त खै हामीले यो सोह्रमा त केही पनि देखेको छैन। उहाँ पनि नयाँ मान्छे हुनुहुन्छ, गर्नुहुन्छ होला सायद।